नमस्कार, तपाईलाई हार्दिक स्वागत छ। तपाई यतिखेर नीलकण्ठ एफएम 98.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ। धादिङ बेसीमा रहेको हाम्रो स्टुडियोबाट हामी बोलेका छौँ। कार्यक्रम जनतासँग प्रमुख लिएर आज पनि म कार्यक्रम सञ्चालक रामकुमार थापा तपाईँहरूको रेडियो सेटमा उपस्थित भइसकेको छु। यो कार्यक्रम प्रत्येक महिनाको अन्तिम बिहिबार ठिक यसै समयमा तपाईँले सुन्न सक्नुहुन्छ र आज हामीसँग कुराकानी गर्नको लागि सिद्धलेक गाउँपालिकाका आदरणीय अध्यक्षज्यू परशुराम खतिवडा सर आज हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। विशेष गरी सिद्धलेक गाउँपालिकाले प्रवाह भएको विकास निर्माणको काम, प्रवाह गरेको सेवा सुविधाको विषयमा नागरिकहरूको गुनासो सुन्ने रेडियो कार्यक्रम विगत वर्षदेखि हामीले निरन्तरता दिँदै आइरहेका छौँ। विशेष गरी गाउँपालिकाको सुशासनका कुरा, जवाफदेहिताका कुरा, पारदर्शिताका कुरामा रेडियो कार्यक्रममा हामी छलफल गर्छौँ र सिद्धलेक गाउँपालिका र नीलकण्ठ एफएमको साझेदारीमा उत्पादित रेडियो कार्यक्रम हो। हामीले नागरिकको गुनासो सुन्नुपर्छ र नागरिकको अपेक्षा अनुसारका विकासका मोडालिटीहरू तयार पार्नुपर्छ भन्ने विषयमा रेडियो कार्यक्रम गर्दै आइरहेका छौँ र सबै नागरिकसँग भेट्न नसकिन सक्छ, तर महिनाको एक दिन नागरिकको गुनासो सुन्नको लागि अध्यक्षज्यूले चाहिँ टाइम दिनुभएको छ र हामी नागरिकका गुनासोहरूलाई आज पनि सम्बोधन गर्नेछौँ। र तपाईँका मनमा पनि तपाईँलाई पनि कुनै गुनासा छन्, जिज्ञासा छन् भने तपाईँले नीलकण्ठ एफएमको आधिकारिक फेसबुक पेजमा लाइभ हेरेको यस भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ भने हाम्रो स्टुडियोमा सिधा फोन सम्पर्क पनि गर्न सक्नुहुन्छ, किनकि हामी सुशासनका कुराकानी गरिरहेका छौँ, हामी पारदर्शिताका कुराकानी गर्दैछौँ र गाउँपालिकाले प्रवाह गरेको सेवा सुविधामा नागरिकहरूको अपनत्व फिल हुनुपर्छ, उहाँहरूको निगरानी आवश्यक रहन्छ। आज हामी यो विषयमा पनि कुराकानी गर्छौँ। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
दिनहरू कसरी बितिरहेछन्?
अब बिहान 7 बजेदेखिको अहिलेसम्म सबै सेवामूलक कार्यक्रमै भइरहेको छ।
जस चुनावले गर्दा गाउँपालिकाको कामहरूमा के चाहिँ अप्ठ्यारो परेको छ?
होइन, नियमित गर्नुपर्ने कामहरू त गर्नु परेको सेवाग्राहीहरूले अब जस्तो सम्झौताको विषय भयो, यस्ता कुराहरू त गरिएछ। जस्तो वितरणमुखी कार्यक्रमहरू चाहिँ गरिएको छैन। जस्तो त्यो क्लस्टर इकाइ गोर्खाबाट चाहिँ त्यो हाते ट्र्याक्टरहरू के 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 वितरण थियो क्यारे। अनि बिहान आज बिहानमा उसमा रैकरमा अनि चेवाङनेर अनि दिउँसोमा बुङडाँडामा थियो। मैले आफैले फोन गरेर यो चुनावभन्दा अगाडि चाहिँ यो वितरणमुखी प्रोग्रामहरू नराख्नु भनेर मैले त्यो फ्रेन्डसिप होला त्यो सरहरूलाई पनि फोन गरिदिएँ र हाम्रो वडा सदस्यज्यूहरूलाई जुन गाउँ गाउँमा बस्नुहुन्छ नि उहाँहरूलाई यस्ता कार्यक्रमहरू नगर्ने भनेर निर्देशन दिइसकेको छु।
भनेको वितरणमुखी चाहिँ गर्न पाइएन, तर अर्को विकासका निरन्तरता गर्ने कामहरू चाहिँ निरन्तर भइराखेको छ।
अर्को त्यो त गर्नु परिहाल्यो नि त, नागरिकहरू कहाँदेखि पल्लो छेउदेखि सम्झौता गर्न भनेर आएको हुन्छ। अब ती कार्यक्रमहरू त रोक्नै भएन नि राम सर।
जस्तो आजभोलि गाउँपालिका एकदम शान्त छ भनेको स्मुथली काम बढिरहेछ, त्यस्तो बिचमा भन्ने केही पनि त्यस्तो चाहिँ विवाद प्रतिवाद आएको छैन।
काम भइरहेछ। होइन, त्यो त भइरहन्छ, दुई चारजना मान्छे अप्ठ्यारो पार्ने दुःख दिने मान्छेहरू त त्यहाँ भइरहेछ। अब त्यो ठाउँ कस्तो भन्ने तपाईँलाई थाहा छँदैछ, त्यस कारणले त्यो भइरहन्छ। अहिले त बानी परिसक्यो, त्यो भए पनि मलाई चाहिँ कति पनि डर लाग्दैन, आरामसँग लिएर आइसकेँ। अब त्यो लक्ष्यमा पुगिन्छ। अब 12-14 महिनालाई केही समस्या छैन।
हेर्दा हेर्दै हेर्नु त है, 5 वर्षको लागि भनेको चाहिँ समय चाहिँ कसरी बित्यो यो बिचको चाहिँ यो 4 वर्ष भनौँ न, 3.75 वर्ष चाहिँ।
हजुर, अब मेहनतका साथ देख्नेले देख्नु भएको छ। आजै पनि तपाईँको बिहान एकचोटि प्राविधिकहरू समयमा वडा वडामा गएन भनेर वडाज्यूहरूको कुरा थियो। अब एकचोटि भेट्ने छलफल गर्ने भन्ने कुरा थियो, अनि हुन्छ नि त भनेर बिहान गएको, अलिकति लम्ब्यो बैठक। अनि त्यसपछि 11-12 बजीसम्म गयो त्यो बैठक सिद्धाएपछि राजस्व परामर्श समितिको बैठक रह्यो। अब म चाहिँ त्यहाँ तुरन्त नभ्याउने भएर त्यहाँ चाहिँ साथीहरूलाई ल बस्नुहोस् भनेर त्यसपछि आज त्यो शिला देवी फलफुल तरकारी सहकारी भन्ने एउटा पिपलटारमा छ सिद्धलेक 7मा, त्यहाँ सहभागिता भएर यहाँ आएको। अझ दुई ठाउँमा म जान भ्याइनँ भनिसकेपछि अब यो समय अलिक छोटो पनि र हिँड्दा हिँड्दा बिहानदेखि बेलुकासम्म हिँड्दा पनि तपाईँको भन्या ठाउँमा पुग्न नसकिने। एउटा जलेश्वरी माध्यमिक विद्यालयमा पुग्नु पर्ने थियो, त्यो भ्याइनँ। अनि गल्छीमा पुग्नु पर्ने थियो, साथीहरूसँग भेटघाट गर्नुपर्ने थियो, त्यो भ्याइनँ मैले।
जस्तो अब तपाईँहरूको गाउँपालिकाको नाम पनि सिद्ध बाबा मन्दिरबाटै चाहिँ नामाकरण भएको छ।
हो हजुर
सिद्ध बाबाको चाहिँ मेलाको तयारी, त्यसको व्यवस्थापनका कुरा, विगतमा भएका कमजोरी सच्याएर अगाडि बढ्ने कस्तो तयारी के छ गाउँपालिकाको?
हजुर। त्यही छ। अस्ति भेट भएको थियो 3-4 दिन अगाडि, हाम्रो त्यहाँ हेर्ने भनेको ढेवलेक समाजले हेर्नुहुन्छ। अनि त्यहाँको अध्यक्षज्यूसँग कुराकानी भयो। अनि त्यो 2 नम्बरको वडा अध्यक्ष सागर गुरुङसँग र तिलक गुरुङ उहाँहरूसँग अस्ति बैठक छलफल गरेर राम्रोसँग सञ्चालन गर्ने, विगतको भन्दा अलिक नयाँ ढङ्गबाट गर्ने कुरा भएको छ हाम्रो।
पहिलाको भन्दा के फरक हुन्छ?
केही फरक हुन्छ, पाउनुहुन्छ।
त्यसो व्यवस्थापनको जस्तो त्यहाँ चाहिँ अब पुजारीको विषयमै टुङ्ग्याउनु पर्ने अवस्था छ।
होइन, पुजारी त तपाईँले अस्ति नै भनिसक्नु भएको छ, मैले निर्णय गरेर राखिदिएको छु, त्यो अब बस्छ त्यहाँ।
अब त्यहाँ जाने मान्छेहरूले एउटा नियमित पूजाआजा गर्ने मान्छे चाहिँ गाउँपालिकाबाटै एउटा चाहिँ व्यवस्थापन गर्ने छ।
हजुर। त्यो तोकिदिएको छ, तोकिदिएको छ।
जस्तो अर्को तपाईँहरूको चाहिँ जस्तो छ नि विद्यालयको शैक्षिक गुणस्तर सुधारको लागि होइन, तपाईँहरूले चाहिँ यो स्थानीय पाठ्यक्रम कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरूदेखि लिएर गएर यो चाहिँ स्कुलको वेबसाइट बनाउने सबैलाई भन्ने कुरा चाहिँ यो चाहिँ कहाँ पुगिरहेको छ, कसरी शिक्षाको गुणस्तर सुधार गर्न के गर्नुपर्छ?
हजुर। होइन, यस्तो भयो, यो गर्ने भनेर त हामी निर्वाचित भएदेखि नै गर्ने भनेको। राष्ट्रिय सेवक कर्मचारीज्यूहरूले चाहिँ होइन गर्ने गर्ने भन्नुहुन्छ, अनि त्यो समय सिद्धिएपछि फुत्त फुत्त प्रोसेसमा छ भन्यो, फेरि बजेट हालिदियो, यो टुङ्गिएन भन्यो। यही हिसाबले जाँदै जाँदै गर्दा अहिले चाहिँ नमराज पुरी सर हुनुहुन्छ शिक्षा अधिकृत, उहाँले जसरी म टुङ्ग्याउँछु भ्याउँछु भन्नुभएको छ। अब किताब पनि बन्छ र लेखनको कार्य अगाडि बढेर छपाईमा दिएर तत्काल दिने कुरा प्रतिबद्धता उहाँले जनाउनु भएको र मैले उद्घाटन गरिदिई पनि सकेँ।
तर ढिला भयो नि त होइन?
हिजो सायद 28 हिजो होइन, हिजो उद्घाटनै गरियो।
अब सिद्धलेक गाउँपालिकाको आफ्नै स्थानीय पाठ्यक्रम चाहिँ
प्रबैठक थियो, प्रबैठकको चाहिँ दिनमा चाहिँ उद्घाटन गरेपछि त अब अगाडि बढ्यो भन्ने मैले विश्वास लिएको छु।
त्यो सधैँ चाहिँ के छ भने यो सामुदायिक विद्यालयप्रति चाहिँ अभिभावकको विश्वास नहुने, पढाइहरू हुँदैन भन्ने होइन, त्यो खाले चाहिँ गुनासाहरू पनि आउँछन्। सिद्धलेक सरकारले सामुदायिक विद्यालयको शैक्षिक सुधार गर्नको लागि त्यहाँ चाहिँ शिक्षकका व्यवस्थाका कुरा होइन, त्यसको लागि चाहिँ शैक्षिक गुणस्तरका कुरा, कक्षा कोठा बालमैत्रीका कुरा, यसलाई चाहिँ कतिको ध्यान दिइरहेछ गाउँपालिकाले?
होइन, त्यो एकदम दिएको छ। म आफै पनि जान्छु र हाम्रो टिम हिँडिरहेको अवस्था, बच्चाहरू कार्पेटमा बसेको छ कि छैन, चकटी छ कि छैन देखि तपाईँको चाहिँ ई हाजिर हरेक विद्यालयमा हुनुपर्छ भनेर प्रोसेस अगाडि बढाइएको छ। सिसी क्यामेरादेखि वेबसाइट राख्नेदेखि कुरा सबै कुरामा चोक चोकमा त तपाईँको सिसी क्यामेराहरू छन् भने स्कुलमा राख्नुपर्छ भनेर हामीले सबैतिर प्रोसेस अगाडि बढाएको छ। अहिले त एकदम राम्रो छ, त्यो अलिकति हल्ला हल्ला नभएको हो। अन्तभन्दा त शीतलेखमा शिक्षामा चाहिँ धेरै राम्रो छ। अरू शाखामा मैले त्यति तपाईँसँग ग्यारेन्टीसँग भनिनँ, तर शिक्षामा अब सिद्धलेखसँग सक्दैन, किनभने म विश्वस्त छु र त्यो टिमवर्क छ नि, राम्रो छ।
तपाईँ चाहिँ विश्वस्त हुनुहुन्छ?
हाम्रो नवराज पुरी सर हुनुहुन्छ होइन, नुवाकोटबाट आउनुभएको, उहाँ आइसकेपछि समस्या छैन। काम कर्मचारीले गर्ने हो, राष्ट्र सेवक कर्मचारीले। हामी त सेवक भएर हेर्ने हो, कति काम भयो कति भएन, टेन्डर निक्ल्यो निक्लेन, यसो वाच गरेर समितिले दुःख नपाओस्, समितिका मान्छेहरू आउँदाखेरिमा सम्झौता सहजीकरण होस् र कामको क्वालिटीदेखि लिएर अब यही सेवामूलक कार्यक्रम गर्दैमा समय जान्छ। गर्ने भनेको सबै राष्ट्र सेवक कर्मचारीज्यूहरूले हो र राम्रो पर्नुभयो भने त काम अगाडि बढ्यो कि
विकास हुन धेरै समय लाग्दैन।
लाग्दैन।
जस्तो सिद्धलेक सरकारले चाहिँ एक वडा एक गौरवको योजना को रूपमा अगाडि बढाइरहेको छ। अहिलेसम्म सिद्धलेक गाउँपालिकाको चाहिँ यस्तो यो वडा चाहिँ हामीले चाहिँ यो खाले चाहिँ काम गऱ्यौँ या चाहिँ कृषिका कुरा होला, पशुपालनका कुरा होला, व्यवसायका हिसाबले गर्ने कुरा होला, यसलाई चाहिँ कसरी जोडिरहनु भएको छ?
कृषिमा त तपाईँको आज पनि म पिपलटारबाट आएको, आलु खेतीदेखि लिएर अदुवा खेती तपाईँको फेन्सीले ल्याएको बजेट छुट्टै छ। तपाईँको चाहिँ योजनामा कृषकहरूको लागि पिपलटारमा 17 करोड त त्यो 7 नम्बरमा मात्रै मैले जुन भनिरहेको थिएँ नि, त्यसमा अझ 3 करोड फेरि थप्यो। तपाईँको चाहिँ त्यो मेसिन छ नि तपाईँको के भन्छ पानी तानेर एउटा पिपलटारमा एउटा आदमटारमा त्यो कार्यक्रम अगाडि बढेको छ। तर पुरानै योजना हो, तर त्यो ठेकदारलाई एकदम कानुनी दायरामा ल्याएर काम अगाडि बढाइएको छ। त्यो 3 करोडको छ भनेपछि अब त्यो तानेर त्यो पानी चाहिँ सिँचाइमा हामीले हाल्ने बित्तिकै त त्यहाँ आदमटार र पिपलटारलाई त हुनसम्म भएन र त्यो हुँदैछ, अहिले अगाडि बढिरहेको छ, त्यो कार्यक्रम भइरहेछ।
कृषिको काम त्यहाँ भइराखेको छ
तपाईँले हेर्न सक्नुहुन्छ जरेको पुल नेरी त्यो ठुलो मेसिनहरू लगाएर चाहिँ तपाईँको पानी तान्ने पम्पहरू राखेर त्यहाँ चाहिँ अब सिँचाइको लागि चाहिँ अगाडि बढिरहेछ प्रोजेक्ट।
7 नम्बर वडाको लागि।
7 नम्बरको त्यो पिपलटार र आदमटारको लागि
त्यहाँ चाहिँ व्यावसायिक रूपमा कृषि।
त्यसको बजेट 3 करोड जति छ। त्यो राम्रो हुन्छ। त्यो काम सम्पन्न हुने बित्तिकै तपाईँको चाहिँ त्यहाँका किसानहरूले चाहिँ तपाईँको चाहिँ पानीको समस्या भोग्नु परेन। र अस्ति पनि सानो सानो हामीले पालिकाबाट पनि गरिरहेको हो। अस्ति मेसिन बिग्रियो भनेर नि आउनुभएको थियो, तार पनि चाहियो भन्नुभएको थियो। मैले तुरुन्तै त्यो स्टोरलाई बोलाएर यो चाहिँ गरिदिइहाल्नु भनेर पनि भने।
त्यस्तो अर्को प्रश्न छ कि जस्तो तपाईँको कार्यकालमा चाहिँ सम्पूर्ण वडा कार्यालयहरू बनाउने भन्ने थियो, जस्तो 1, 4, 7 को चाहिँ।
काम अगाडि बढिरहेछ। होइन, त्यो यस्तो भइदियो, त्यो तपाईँको एकमा जग्गा 1 नम्बर वडा कार्यालयकै नाममा आउनुपर्छ भनेर हामीले रातो किताबमा तपाईँ पटक पटक हेर्न सक्नुहुन्छ होइन। त्यो चाहिँ डकुमेन्ट नमिलिसकेपछि नहुने रहेछ। त्यो चाहिँ मैले कतिचोटि बोलेँ पनि तपाईँको चाहिँ डकुमेन्ट नभइसकेपछि तपाईँको खानेपानीको टेन्डरको लागि त तपाईँको मूल दर्तादेखि लिएर अहिले कानुनी धेरै झमेला हुँदो रहेछ। हामी सरकार त भनियो तर फेरि काम त उही राष्ट्र सेवा कर्मचारीज्यूहरूले उही माथि रहेको सङ्घकै कानुन अनुसार गर्न खोजेर तपाईँको भन्दा भन्दै पनि नलाग्ने, हामी कराउँदा कराउँदा पत्ता पनि नलाग्ने, बिरामी नै पारिदिने के। तपाईँको अहिलेसम्म खानेपानीको तपाईँको कुमपुर भन्ज्याङमा र तपाईँको आदमटार पिपलटारमा असारमा आएको बजेट होइन सङ्घबाट आएको छ। अब अघिल्लो वर्ष पनि तपाईँको चाहिँ पिपलटार आदमटार खानेपानी बृहत खानेपानी योजना भएकै हो। अब यस्तो सामान्य कुरामा पनि गोठालो लाग्नुपर्ने रहेछ।
सो अहिलेसम्म जस्तो आदमटार पिपलटार वृहत खानेपानी योजना, सिद्धलेक वृहत खानेपानी योजना, कुमपुर भन्ज्याङ खानेपानी योजना, यो तिनवटा त ठुलो हो नि त।
टेन्डर निक्ले होइन, दुःख कुरा यो ठुलो हो, दुःखको कुरा, टेन्डर निक्ले होइन। आज भोलि आज अब असार आएको भनिरहेको छु हजुरलाई।
पैसा आछ
भनेपछि म यति गोठालो लागेको छु कि छोडिदिनुहोस्, बिहानदेखि बेलुकासम्म
अनि रोक्या चाहिँ के रे त, पैसा पनि आछ, काम पनि आयो, जनताको आवश्यकता छ,
यस्तो रे। अब यो कानुनी यस्तो हुन्छ फेरि यो अब एक्सपर्ट धेरै एक्सपर्ट मान्छे आयो भने तहस नहस बनाउँछ पालिका। हेर्नुहोस्, अब केही नबुझेको मान्छे आयो भने बुझ्दैमा समय जान्छ। धेरै समस्या क्या हामीलाई, हाम्रो हातमा केही पनि छैन। हामी त मात्र सेवक भएर काम गर्यो गरेन बाहिर बसेर हेर्नुपर्ने स्थिति छ। तपाईँले अब कतिको बुझ्नुहुन्छ, अब यो मिडियाबाट कति अभिभावकज्यूहरूलाई, युवा साथीहरूलाई, भाइहरूलाई, बहिनीहरूलाई, आमा बुवाहरूलाई मैले त भनिदिनुपर्छ।
जनताले कतिको बुझ्छन् भन्ने हो।
किनभने दुःख त पालिका अध्यक्षले दिएको हुँदै होइन, उहाँहरू कहाँदेखि आउनुहुन्छ। अनि आज त्यही छलफल भयो त, वडाध्यक्षज्यूहरू पनि आउनुभयो, हामी कर्मचारीहरू सबै बसेर तपाईँहरूलाई 3जना बोलाउनु हुँदो रहेछ। गोर्खाको बोर्डरदेखि तपाईँको चाहिँ मान्छे आएर तपाईँको चाहिँ ती 3जना वडाध्यक्षज्यू, अस्ति 3 नम्बरको वडाध्यक्षज्यू पनि रिसाइरहनु भएको थियो। एकजना अध्यक्ष मात्रै आयो भने सम्झौता गर्दै भइगयो नि, 1-1.5 लाखको चाहिँ योजना हुन्छ सानातिना नागरिकको समस्या। अब त्यो चाहिँ सबै डकुमेन्ट पुगेको छ तपाईँको चाहिँ, अनि अध्यक्ष र सचिव मात्रै आयो भने कोषाध्यक्ष पनि चाहिन्छ भनेर 3जना चाहिन्छ भनेर फर्काएर 2-3 दिन लाएर चाहिँ सम्झौता गरेको पनि मैले भोगेको छु। यो चिजहरू जम्मै फुकाउँदै फुकाउँदै अप्ठ्यारो हो नि।
यो त साक्षी हो जनताको लागि त, होइन र? हामी त
यो यस्तैको लागि वडा अध्यक्ष चाहियो हो, यस्तैको लागि पालिका अध्यक्ष चाहियो हो नि त। यो कर्मचारी साथीहरूको लागि खबरदारी गर्नको लागि चाहिँ रहेछ यो, मैले बुझेअनुसार।
जस्तो यो खानेपानी त बजेट आछ भलै हुनसक्छ होइन।
यो गर्न लाउनै पर्छ, म गर्छु भनिरहेको छु।
अब अरू खानेपानीका जस्तो चाहिँ लिफ्टिङका कुराकानी छन्, डिबोरिङका समस्याहरू छन् होइन, एक घर एक धारोलाई चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्ने कुराहरू छन्, यहाँनिर चाहिँ कसरी अगाडि बढ्न सकेन?
छन् छन् थुप्रै छन् छन्। अब कुनै कुनै ठेकदार तपाईँको कुरा छोडिदिउँ, अब त्यो अघिल्लो वर्ष सडकमा 3 नम्बरमा तपाईँको थालडाँडा नेरी उकालोमा चाहिँ तपाईँको त्यो ठेकदारले अलपत्र छोडिदिएको, म्याद थप्दिन भन्दा नि मान्दैन, कालो सूचीमा प्रक्रिया अगाडि बढाउँ भन्दा पनि मान्छेहरूले भने जस्तो टिमले सबैले मिलाउनु पर्ने। आजको दिनसम्म त्यो अघिल्लो वर्षको चाहिँ थोरै सानो सानो काम पनि भ्याएको छैन। अब चाहिँ म कारवाहीमा राख्छु भनेको छु, कर्मचारी साथीहरूले हुन्छ त भन्नुभएको छ, के गर्नुहुन्छ थाहा छैन। होइन, त्यो जरिवाना लेख्दैसी भइहाल्छ भने 2 वर्ष 3 वर्ष तपाईँको देख्नु भएको छ कि छैन? मलेखुमा त्यो पुल छ नि, अघिल्लो सरकारको 5 वर्ष, मेरो पालामा 3-4 वर्ष भनेपछि 4 5 4 9 वर्षसम्म तपाईँको मलेखुबाट अर्बास टार जाने 4 नम्बर वडा कार्यालय जाने मोटरवाला पुल बनाएको छैन भनिसकेपछि ठेकदारले यस्तो कानुन सबै नयाँ चेन्ज गर्नुपर्छ, संशोधन गर्नुपर्छ।
अहिलेको कानुनले विकास गर्न सम्भव छैन।
यस्तो अनि यस्तो नि कानुन हुन्छ र तपाईँको 4 वर्ष 9 वर्षसम्म पनि एउटा पुल नबनाउने ठेकदारलाई त्यो कारबाही गरेर अगाडि बढाउनु पर्ने हो कि होइन?
पालिकाले गर्न सक्दैन।
हाम्रा नेताहरू बोल्ने, चोक चोकमा ठाउँ ठाउँमा बोल्ने, काम के पनि नगर्ने, फिल्डमा त दुःख त हामीले गर्नु परेको छ नि। म त अस्ति रद्द गर्नु पर्यो भनेर गएको राम सर, मैले त्यो त अति भइसक्यो नि त, काम पनि गर्दैन अनि रद्द गरिदिनु परेन। यो कालीवालालाई चाहिँ मैले के भनेको छु भने तपाईँलाई प्रष्ट कुरा, ठेकेदारलाई फकाउँदा फकाउँदा तपाईँको 90% काम भइसक्यो, अब 10%को लागि के गर्ने त? यहाँ म अफिसमा नि आएँ, त्यो चेक दिँदा चाहिँ तपाईँले विचार गरिदिनु पर्ने भयो, म धरी व्यापारी बन्न पर्ने भयो, त्यो पसलमा गएर सामान देऊ भन्न पर्ने भयो, अनि त्यो चेक चाहिँ ठेकेदारको चेक पसलले लिन पर्ने भयो, त्यसको जिम्मेवारी म छु भन्न पर्ने भयो, माल उठाएर लिएर गएर काम गर्नु पर्ने भयो। ठेकेदार पैसा छैन भने कामै नगर्ने, भागेर मात्रै हिँड्ने। अनि यो कानुनले समस्या भयो हो नि त। त्यसलाई कारबाही झ्याप गरेर नपाएदेखि अथवा केही गर्न पाएदेखि अर्कोपल्ट त पैसा हालिन्थ्यो नि, थोरै 90% भएको कामलाई त टुङ्गाइदिने नि हुन्थ्यो।
तपाईँको जनतामा अहिले असन्तुष्टि भए त्यही त हो नि।
समस्यै समस्या, अनि गरेन, वडा अध्यक्षले गरेन, पालिका अध्यक्षले गरेन, अब यही गुनासो हुन्छ। हिजो पनि म गएको थिएँ त्यहाँ बुङडाँडातिर, योजनाहरू कति भयो के भयो भन्नलाई टिमै लिएर गएको थिएँ म आफै। निर्वाचन आयो, अब त्यो मतदान केन्द्रहरू कस्ता कस्ता अवस्थामा छन् अब हेर्न पऱ्यो नि अभिभावक भए हिसाबले।
त्यहाँको सरकार हो फेरि,
अनि त्यहाँ गइसकेपछि त्यो मतदान केन्द्र पनि हेरियो, त्यसपछि योजनाहरू पनि कस्तो कस्तो आदियो भने, अनि त्यही बाटो आउँदा कालीदहको पुल त्यो ठेकेदारले भ्याएन। अनि भाइहरूलाई काठमाडौँ फोन गरेँ मैले, त्यही चेबाङको बाउकाजी भाइ, मथुरा भाइहरूले एकदम मेहनतका साथ काम गरिरहनु भएको छ। अनि त्यो ठेकेदारलाई उहाँ काठमाडौँमा फेला पारेपछि चेकहरू काटेर ठेकेदार पसलेसँग कुरा गराइदिएर अब उनीहरू समन्वयसम्म गर्नुपर्ने स्थिति। कटवाले कामदेखि तपाईँको यो ठेकापट्टा व्यापारी कामसम्म ध्यान दिनुपर्ने, नत्र कामै हुँदैन। तपाईँको अघिल्लो वर्ष तपाईँको पिपलटारको कालोपत्रे गर्दा त्यस्तै गोठालै लाग्न पऱ्यो, राति पनि नसुती काम गर्नुपर्छ,
तिनीहरू गतिले काम हुन्छ र फेरि होइन र, त्यो चाहिँ कम समय काम हुन्छ।
गतिले काम पनि हुँदैन। अब सबै समिति गर्दा समितिले पनि त्यस्तै काम गरिदिने, सबै राम्रा हुँदैन नि समितिमा। अनि तपाईँको समितिले गर्दाखेरिमा त केही पर्सेन्ट त छुट्याउनु पर्ने हुन्छ, श्रमदान छुट्याउनु पर्ने हुन्छ समितिबाट गर्दा, त्यो पनि नछुट्याउने। अनि यता ठेक्का निकाल्यो, ठेकेदार भाग दिन्छ, कोटेसन गर्यो, कर्मचारीले दुःख दिन्छ, कर्मचारी र त्यो ठेकेदारले नै दुःख दिन्छ। यसो पनि हुँदैन, उसो पनि हुँदैन। तपाईँको हेर्नुहोस्, यसलाई अलिकति यो कानुन चाहिँ संशोधनै गर्नुपर्ने मैले देखेको छु। म आफूले भन्दा प्रष्ट कुरा, मलाई लेना देना केही छैन, मेहनतका साथ काम गरे हो राम सर।
यो तरिकाबाट, यो ढङ्गबाट
यतिको बिहानदेखि बेलुकासम्म काम गर्ने मान्छे कुनै पालिकाले भोलि पाउने नपाउने त्यो मलाई थाहा भएन। मैले कुनै केही गलत गरे पनि छैन, म डरा पनि छैन। थर्काउने मान्छे पनि आउँछ त्यहाँ, हेर्नुहोस् है कस्तोसम्म मान्छे आज आउँछन् भने समितिले काम गर्छ, अनि अलि बल भएको तिग्रे मुन्द्रेहरू आएर तुरुन्त पैसा दिनु पर्यो, यहाँ तुरुन्त दिनु पर्यो, किन रोक्या, एक महिना दुई महिना भइसक्यो यहाँ त्यहाँ भनेर उफ्रे, किन उफ्रिन्छ, किन च्याठिन्छ यो मान्छे भने त। अनि खै तपाईँ समितिको मान्छे समितिबाट गरेर चाहिँ 10 लाखको काम रहेछ, खै ल्याउनु त तपाईँ समितिको भए को को हो समितिको मान्छे हेरौँ भनिसकेपछि छैन, समिति मान्छे चाहिँ आउँदैन अरे। तपाईँले समितिले पनि अर्कोलाई मान्छेलाई समेत दिने हुँदो रहेछ।
पेटी पेटी ठेकेदार।
पेट ठेकेदारहरू आएर सिधै फेरि हाम्रो कर्मचारीहरूलाई तर्साउने धम्काउनेसम्म हुने भने यस्तोसम्म हुने नि भनिसकेपछि अनि सबै कुरामा चाहिँ अब्बल हुनुपर्ने रहेछ कि रहन्छ पालिकाको प्रमुख भन्नु त।
तपाईँ अब 4 वर्ष तपाईँले चाहिँ
त्यो जेनजी भाइ बहिनीहरूलाई पनि तलाउन पर्ने, त्यो ढाँडा र ढुढुङ गर्नेलाई पनि सम्झाउनु पर्ने, अनि सर्वसाधारण नागरिकलाई नि सेवा गर्नुपर्ने होइन त। अब तपाईँको फेरि पार्ट तपाईँलाई थाहा छ, शिक्षाको छुट्टै हुन्छ, स्वास्थ्यको छुट्टै हुन्छ, सडकको छुट्टै हुन्छ, पर्यटनको छुट्टै हुन्छ, कृषिको छुट्टै हुन्छ, पशुको छुट्टै हुन्छ। त्यो सबै यही खोपडीमा के भइरहेछ भन्ने कुरा हो नि त। यति कुरा काम चाहिँ यो काम गरिसकेपछि माथि सरकार चलाउनु सहज हुन्छ भन्थे, हो चाहिँ हो रहेछ, थाहा चाहिँ भयो।
त्यो भोगेलाई मात्रै थाहा हुन्छ।
यसलाई सुधार गर्नुपर्ने कुरा नि थाहा भयो, यसलाई संशोधन गर्नुपर्ने कुरा पनि थाहा भयो।
चुनौती चाहिँ के हुँदो रहेछ त स्थानीय सरकार प्रमुख हुँदाखेरि?
चुनौती त हुन्छ।
के के कुरामा चाहिँ
अब चुनौती त तपाईँ आफै सरस्वती भन्नु न, मान्छेले एउटा घर चलाउनु गाह्रो हुन्छ, एउटा टोल गाउँ मिलाउनु गाह्रो हुन्छ, पालिकै सिङ्गो मिलाउनलाई त कति फोन आउँछ होला, अनि कति चित्त बुझाउनु पर्छ होला।
कतिको चित्त बुझाउनु पर्छ होला?
अब जनप्रतिनिधिलाई मिलाउने छुट्टै कुरा रह्यो, राष्ट्रसेवक ज्यूहरूलाई पनि मिलाउनु पर्ने, त्यहाँ फेरि आजकल कराउन पाइँदैन, एकदम फुरुक्क बनाएर ल हजुर हजुर भनेर काम लाउनुपर्छ। अहिले बेला यो छ। अभिभावकज्यूहरूलाई पनि केही भन्न हुँदैन, एकदम भोट खाएको छु हजुर, ऋणी छु हजुर, ऋणी छु हजुरको काम गर्छु भन्दै हाँसी हाँसी यसरी नै सबैसँग, पत्रकार साथीहरूसँग पनि ल हजुर यसो राम्रै पोजिटिभ कुरा बुझिदिनुहोस्, यस्तो छ मैले यति काम गरेको छु भन्नुपर्छ। यो सबै पार्टमा अब सुरक्षाकर्मी साथीहरूलाई पनि त्यही हिसाबले भन्नुपर्छ, सबैलाई चाहिँ यही हिसाबले अगाडि बढ्नुपर्ने चिज रहेछ।
के को कम पारो त समाधान त हुन्छ होइन त यो।
यो सबै थाहा भयो, कुना काप्चादेखि कसरी चाहिँ यो सरकार सञ्चालन गर्ने कुरा चाहिँ थाहा भयो।
जसो अर्को छ डम्पिङ साइटको व्यवस्थापनको लागि चाहिँ के काम अगाडि बढिराखेको छ भन्ने छ।
अहिले विशेषमा हालिदिएको छु, प्रदेशमाबाट हालिदिएको छ। अब त्यो चाहिँ काम गर्ने योजना छ, ठाउँ खोजिएको छ। अब ट्र्याक्टर लिएर सामान्य खाल्टो बनाएर गर्ने कुरामा त म अगाडि बढिसकेको छु, सबैलाई थाहा छ। हाम्रो यही कालिराबाट फुरी खोलासम्मका हुन् हाम्रा अभिभावकहरूलाई अध्यक्षज्यूले गर्न खोजे भन्ने थाहा छ। 1500 अस्पताल पनि त्यहाँ अब त्यत्रो अघि बढेर सिद्धिन लागिसक्यो, त्यहाँ काम अगाडि बढिरहेको छ।
तपाईँको पाल्लामा उद्घाटन गर्न मिल्छ सेवा
होइन, मिल्ला नमिल्ला दुःख त गरे, शिलान्यास त मैले गरेँ हो नि, सम्पन्न त अर्कोले आएर गर्दा पनि केही आपत्ति त भएन नि, तर दुःख त छ नि त, गरे त हो नि। बजेटमा जानेदेखि लिएर त्यहाँ हेर्नेदेखि लिएर सबै, एउटा पानी भएन भने नि कराउन आउनुहुन्छ त्यहाँ, पानी मिलाइदिन नि जानु पऱ्यो।
जग्गा व्यवस्थापनका कुरादेखि लिएर।
मैले भने नि कट्टोले कामदेखि लिएर समाजसेवा कामदेखि लिएर सबैलाई समन्वय गरेर अगाडि बढ्नलाई राम सर गाह्रो हुन्छ, गाह्रो हुन्छ भनेर म आत्तिया छैन। अब केही समय, अब 12-14 महिनालाई केही छैन, अब त्यो स्पिडमै गयो, अझै केही देखिने काम गरेर देखाइदिन्छु।
जसो अब अर्को एक घर एक धाराको कुरा गर्नुभएको थियो यहाँले, त्यो चाहिँ के छ तपाईँको कार्यकालमा सकिन्छ?
एक घर एक धारा त भइहाल्यो नि तपाईँको। अहिले पिपलटारमा अब करिब करिब अघिल्लोचोटि नै बजेट हालिसकेपछि अब सिन्दुरटारमा नि भइहाल्छ, अनि तपाईँको छपेलीमा पनि गरिदिने कुरा छ होइन, आदमटारमा भइसक्यो। अब माथि माथि डाँडा डाँडामा नि कुम्पुर भन्ज्याङमा तपाईँको अहिले सबै क्लियर एक घर एक धारै गर्ने भनेर म हिजो कि अस्ति मात्रै झरेको होइन। त्यसपछि भैँसे भैँसे पोखरीतिर पनि बजेट राखिएको छ, त्यो पनि काम हुन्छ। भालडाँडा चामडाँडा अघिल्लो वर्ष गरिसक्यो होइन। अब ढेवालेकमा चाहिँ सङ्कलन गराएर रिडी खोलाबाट तानेर गर्ने कुरा त्यो एउटा बाँकी रह्यो होइन। अरू सामान्य खानेपानीको ठाउँमा त अब ठुलो आब्री तपाईँको त्यत्रो बनेर तयारी छ, उद्घाटन मात्रै नभएको, त्यो काम सम्पन्नै भइसकेको छ। अब कहाँ छ र त्यस्तो गर्नै पर्ने, सबैतिर गरिएको छ। तपाईँको दमाईथुम्का डिप बोरिङमा नआए पनि तल ट्याङ्की बनेको तपाईँलाई थाहा छँदैछ, त्यहाँ परदेशबाट हाम्रो त्यो परेर त्यहाँ पनि पानीको व्यवस्था भइसकेको छ। अब पानीको खासै त्यस्तो सुन्दर पानीपट्टि पनि छ होइन, माधवथानपट्टि नि छ। अब पानीको त्यस्तो काकाकुल अप्ठ्यारो परेको कहीँ पनि मैले देख्दिनँ,
डोका बोक्नुपर्ने अवस्था छ कि छैन?
छैन। त्यो कहीँ कहीँ त हुनसक्छ होइन, त्यो गुनासो फेरि आउला। कुङपु डाँडाधरि म आफै गएर तपाईँको चाहिँ धारा खोलिदिएको 2-3 वर्ष अगाडि तपाईँ सायद फोटो तपाईँसँग होला भनेपछि अब नगरेको छैन, कहीँ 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 कतै बिग्रिएर होइन तपाईँको चाहिँ अघिल्लो सरकारले गरेर जस्तो त्यो डिप बोरिङ चाहिँ रोकिएको छ नि, त्यस्ता ठाउँहरूमा कतै कतै तपाईँको चाहिँ लौ न मूलबाट ल्याइदिनु पऱ्यो, यसले दुःख पाइयो भन्ने कहीँ कतै छ।
त्यो छ, तर त्यो अब 12-14 महिनामा त्यो पनि हल गर्न सकिन्छ।
पुरै 100% त कहाँ के हुन्छ, त्यो पनि गर्छु भन्ने मेरो सोच छ।
सो अर्को सडकको कुराकानी छ। सो यहाँले चाहिँ वडा कार्यालयसम्म सकेसम्म चाहिँ कालोपत्रे गर्ने भन्ने लक्ष्य राख्नु भएको थियो होइन,
हजुर, कति 2 नम्बरको कि 1 नम्बरको कि 3 नम्बरको?
सबै वडासम्म पुर्याउनको लागि चाहिँ
3 नम्बरको चाहिँ यस्तो हुन्छ हजुर, 3 नम्बर पल्लो छेउ छ, मैले 2 करोड पहिले हालेको, त्यसैमा कालोपत्र गरिहाल्नु है तपाईँ वडामा चाहिँ भनेको। उहाँले फेरि त्यो अर्को ग्राभेल अनि पक्की नाला यस्तो राखेर चाहिँ खर्च गरिहाल्नु भएछ। अब 3मा चाहिँ मेरो पालामा सम्भव नभएको कुरा फेरि उही बिचमा लगेर तपाईँ वडा कार्यालय एरिया मात्रै गर्नु भन्नु गरियो भने चाहिँ सकेला, नत्र सुन्नु न तपाईँको चाहिँ अब बुङचुङदेखि अर्बास डाँडा भने पनि टाढै छ नि त, माथि पुर्याउनु पऱ्यो, अर्बास डाँडा अझै पुगेको छैन भनेपछि पहिला तपाईँ 1 किलोमिटर पनि थिएन भने अहिले त 5-7 किलोमिटर गइसकेको छ कि, धेरै माथि गइसकेको छ होइन।
बिचमा छुट्याएर उहाँसम्म गऱ्यो भने सकिन्छ। पुगे होइन,
अर्बास डाँडा पुग्ला, मेरो पालाभरिको कुरा म गरिदिन्छु तपाईँलाई। अनि त्यसपछि यतापट्टि ठाँटी जसरी नै पुर्याउँछु, ठाँटी अब ठाँटी त यो वर्षको पनि गरेपछि त अब आउने वर्षको पनि हालेपछि त पुगिहाल्यो त, किन समस्या भयो, 1 नम्बरै हालेर पठाइदिन्छु, केही फरक परेन।
पुर्याउनुहुन्छ ठाँटी?
ठाँटी त पुर्याउने लक्ष्य नै हो नि, जहाँ गए बोले बोले सिद्धबाबा मन्दिर हाम्रो त्यहाँ छ, अनि त्यहाँ पनि कालोपत्रेलाई बजेट नहालिदिने बित्तिकै त त्यहाँ फेरि साथीहरूले फेरि अर्कै सोचिहाल्नुहुन्छ, त्यस्तो मबाट हुँदैन, त्यस्तो गर्दिनँ। ठाँटी पुर्याउने लक्ष्य छ।
गर्दै जाँदा आधा किलोमिटर अलि वर आएछ भने त्यो देखा जाएगा। त्यो जसरी पनि म हिँड्ने बेलासम्म त्यहाँ चाहिँ ठाँटीमा चाहिँ कालोपत्रै टेकेरै हिँडौँ भन्ने कुरा हो मेरो अवधिभित्र।
परशुराम खतिवडाको पालामा यहाँसम्म चाहिँ बाटो पिच भयो भन्ने चाहिँ देखाउन सक्नुहुन्छ।
हजुर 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 एकदम।
सो अब अर्को चाहिँ छ हाम्रो युवा स्वरोजगारको विषयमा चाहिँ कस्तो खाले नीति कार्यक्रम या चाहिँ हजुरको पालामा 10 जनालाई किन रोजगारी नदिने या चाहिँ व्यावसायिक हिसाबले किन 10 जनालाई चाहिँ व्यावसायिक रूपमा चाहिँ ऊ आत्मनिर्भर नबनाउने, यहीँ गाउँमै रहने वातावरणको लागि चाहिँ अब कस्तो खाले नीति कार्यक्रम ल्याउनुपर्छ?
हजुर हजुर। होइन, यस्तो रहेछ त्यो एमसिए नेपाल भन्नेबाट नि त्यस्तो तालिमहरू युवाहरूलाई चाहिँ डकर्मी सिकर्मीदेखि लिएर 18-20 किसिमका तालिम दिन्छौँ हामी, यसो गर्छौँ, त्यस्तो खालको नि आइरहेको हुन्छ। विभिन्न सङ्घ संस्था पनि आएको हुन्छ। तपाईँको वर्षको 3-4 करोडको चाहिँ तपाईँको त्यो क्लस्टर इकाइ गोर्खा छ नि कृषि मन्त्रालय अन्तर्गतको फेन्सी भन्ने हो, त्यस्तोबाट नि आइरहेको हुन्छ। अनि अहिले हाम्रो फेरि रातो किताबमै पनि 76-77 लाख कृषिमा पनि छ। कार्यक्रम धेरै हुन्छ, त्यसलाई चाहिँ खर्च गरेर कार्यान्वयन गर्नु चाहिँ चुनौती हो।
तर देखिने गरी चाहिँ यस्तो चाहिँ कृषिमा धेरै बजेट पनि छुट्टिन्छ, यहाँले काम पनि गरिरहनु भएको छ, भेटेनरी राखिरहनु भएको छ, गाउँ गाउँमा केही समस्या पर्ने बित्तिकै होइन पठाउनु भएको छ, तर नागरिकहरूले चाहिँ कृषिमा चाहिँ
हजुर। होइन, कृषिमा मैले अहिले कृषि शाखाको प्रमुखले धेरै राम्रो गर्नुभयो भनेर म धेरै ठाउँमा मैले बोलेँ पनि होइन। अब उहाँले त्यतिखेर सपोर्ट पनि गर्नुभयो। अहिले तपाईँको चाहिँ देख्नै पाइँदैन, तपाईँको तालिमै तालिम मात्रै गरिन्छ, कहाँ कहाँबाट बोलाउने हो भने थाहा छैन, कहिले पनि देख्न पाइएन कि तपाईँको। त्यो तालिममा बोलाउने, गोष्ठीमा बोलाउने कर्मचारी साथीहरूलाई चाहिँ चिठी काटेपछि फलाना ठाउँमा गयो भनिदिने। अझ हामीलाई त फेरि 24 घन्टा दिनदिनै चाहियो नि त मान्छे त, एकजना मात्रै नहुने कति ह्याम्पर पर्छ। अथवा एकजना प्रमुख प्रशासकीय अधिकृत चेन्ज भयो भने काम कति डामाडोल हुन्छ भन्नु त। यस्ता कुरा समस्याले त धेरै दुःख पाइएछ राम सर होइन। तर पनि अब दुःख पाइए पनि त्यसलाई समस्या समाधान गर्दै अगाडि बढिएको छ। कर्मचारी साथीहरूलाई चाहिँ त्यो शाखा शाखामा चाहिँ ट्याक्क पालिकामा राखेर होइन, वडामा पनि आवश्यक प्राविधिकदेखि लिएर सबैजना चाहिँ वडा अध्यक्षज्यूहरूले पनि त्यहाँ आफ्नो कर्मचारी लिएर चाहिँ आफ्नो काम लगाएर बस्न पाउने, म आफूले पनि पालिकामा चाहिँ शाखा शाखालाई चाहिँ ल है यो किसिमले जानुपर्छ भनेर भन्न पायो भने धेरै राम्रो। अरू गर्न त मान्छेले गरे हुन्छन्, त्यो लन्ठ्याङ मन्ठ्याङ काम चलाउ गरे हो के। जस्तो मेरो भिजन र मेरो सोचले चाहिँ काम भएको छ भन्न त मिलेन नि त। जस्तो अरूले चाहिँ कसैलाई ल है फलाना त तेरो जिम्मा है त हेर्दै पालिका भनेर हिँडे हुन्छ। मलाई अब सबै कुरा छोडेर आइसी म किन त्यसो गरेर हिँड्नु, त्यसरी हिँडेको छैन।
यहाँ त मद खाएर सेवै गर्छु भनेर आयो नि त,
मैले चाहिँ म चाहिँ बिहानदेखि बेलुकासम्म गरेको छु, तर काम गर्यो तँलाई धन्यवाद त कहीँबाट कसैले भन्नुहुन्न। अहिले फेरि माहौल त फेरि काम गर्नेको हुँदै होइन, तपाईँको मिडिया ट्रायल र अनि यताउति गरिसकेपछि त्यो हो क्यारे जस्तो हुन्छ।
दुःख गर्नेको जमाना
यहाँ बिहानदेखि बेलुकासम्म काम गरेँ, बजेट ल्याएँ, फलानाको यति काम गरेँ, यति सेवा गरेँ, यसो गरिदिएँ, बिहानदेखि कृषकको काम गरेँ, ए योजना ल्याएँ, फलानु फलानु काम गरेँ भनेर त्यसलाई धन्यवाद यताउति त्यस्तो चाहिँ अहिले छैन। हेर्नुहोस्, जमाना चाहिँ अलिकति फेरिएको छ अब, किनभने यसले गरेनन्, पुरानो दल कुनै नि काम छैन, अब चाहिँ नयाँमा जानुपर्छ, धेरै दुःख भयो, भ्रष्टाचार गर्यो, यही नै छ नि त अहिले देशको त्यो माहौल।
जमाना फेरियो,
अब जस्तो अस्ति नै भदौको चाहिँ तपाईँको 23-24 पछिको त घटना त यही त छ त।
जेनजी
हामी त हेर्ने बस्ने, आफूले सके काम गर्ने, त्योभन्दा त अरू के गर्न सकिन्छ र? यही गरेर बसिरहेको अवस्था छ।
आरोप चाहिँ तपाईँको स्थानीय सरकारदेखि माथिसम्म आरोप चाहिँ होइन, भ्रष्टाचार गर्यो,
होइन, म कसैलाई आरोप लाउने वाला पनि छैन। जो गर्नुभयो गर्नेले गरेका छन्, त्यो कसले भ्रष्टाचार गर्यो तिनको जिम्मा पनि म लिन्न। म आफूले नगर्ने हो, आफू सध्य बन्ने हो, होइन गर्ने त्यही हो।
आफू जोगिनु पऱ्यो।
अर्कालाई दोष लाएर त कामै छैन। अहिले जमाना चाहिँ त्यो छैन है पो भने त। काम गर्नेले पनि त फलानाले काम गरेको थियो, फलानाले योसम्म काम गरे हो भन्ने मूल्याङ्कन त हुन त बाहिरी मान्छेले त किन देख्थ्यो र? राजनीतिक दलकोले पनि मलाई पछारेर नै आफूमाथि जानुपर्ने छ। मेरा त्यो नागरिक आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीले सिद्धलेकवासीले बुझिदिनु भयो भने त मलाई राम्रै होला, हौसला पनि होला, भोलिका दिनमा मलाई फाइदा पनि होला, होइन? अब बुझ्नु भएन भने त समस्या भयो नि त राम सर। मेरो भनाइ चाहिँ यो हो, दुःख मेहनत त अब त्यो के गरौँला भनेर चाहिँ उद्योग व्यापार व्यवसाय छोडेर आएर के गरौँछु, सिद्ध उज्यालो सिद्धलेक समृद्ध सिद्धलेक बनाउँछु भनेर आइसकेपछि त्यहाँ कसले असहयोग गर्यो, त्यहाँ कसले के के गर्यो भन्ने कुरा त मलाई थाहा होला नि। अब भनेर फलाकेर नि समस्या होला। अब यो चाहिँ राजनीतिक कुरा हो, होइन?
यो अलिकति गाह्रै हुन्छ।
त्यस्तो अब अर्को कुरा छ तपाईँको, तपाईँले चाहिँ युवाहरूलाई विशेष गरी प्राथमिकता पनि दिनुभएको थियो पहिला पनि। तपाईँले एक वडा एउटा खेलकुद मैदानका कुरादेखि लिएर गएर यसलाई व्यवस्थित बनाउने कुरामा अझै
होइन, छ छ छ छ तपाईँको बोली पनि राखेको छ, गरी पनि राखेको छ। अति 3 नम्बरमा हाम्रो त्यहाँ सानो भयो नि इट पानीमा तपाईँको खेलकुदमा अलिक खन्ने त्यहाँ कार्यक्रम पनि भयो। अस्ति भर्खरै नुवाकोटतिर जाने भाइहरू भने अनि अब सबै कोही फुत्त जहाँ गएको हुन्छ, खर्च चाहियो पहिल्यै मागिदिन्छ हाम्रोमा त, जाऊ गएर चाहिँ बिल भरपाई लिएर आऊ अनि त्यसपछि देऊला नि त भनेर भाइहरूलाई खेलाडी भाइ बहिनीहरूलाई भन्यो भने होइन नि हामीलाई त जानेमा खर्च चाहिन्छ भने अनि म आफैले खुद खेलाडीको खातामा मेरो आफ्नो पर्सनल पैसा हालेर पनि सहयोग गर्नु परेको हुन्छ। त्यहाँ अब कर्मचारीले भन्न थाल्यो भने होइन बिल भरपाई सबै आएपछि एकैचोटि दिने भने हुन्छ। अनि त्यहाँ अनि हाम्रा योजना एकातिर हुन्छ, उहाँहरूको योजना तपाईँको चाहिँ बहनी कानुनसम्मत काम गर्ने, उही मन्त्रालयमा काठमाडौँतिर जस्तै मन्त्रालयमा जस्तै हुने काम गर्ने नहुने कामै नगर्ने।
अन्त उनी कहिले जाने मान्छे पाएन,
हामीलाई त त्यहाँ रातो किताबमा देखेको काम सबै गर्नु पऱ्यो, अनि त कुरै मिल्दैन।
जनताले सेवा पाउन् भन्ने त अब इच्छा त हुन्छ नि।
हामीलाई त हुन्छ किन नहुनु।
त्यसो अब अर्को प्रश्न छ, महिला र दलितको विषयमा चाहिँ यस उहाँहरूलाई चाहिँ यसो क्षमतावान बनाउने, तालिम दिने, व्यवसायी बनाउने, महिलाको लागि चाहिँ
हजुर यस्तो छ। तैँले 3 नम्बरको ग्यास्टार एरियाको लागि महिलाको लागि के के सामान माग्नुहुन्छ भनेर मैले अनिल सरलाई हिजो पनि भनिसकेको छु। 7 नम्बरमा पनि त्यो बजेट छ, त्यसलाई महिलाहरूको लागि ल है उहाँहरूले के चाहना गर्नुहुन्छ त्यो अनुसारको चाहिँ महिलालाई अगाडि बढाउनु पर्छ। र विभिन्न ठाउँमा टोलमा गएर अदुवा खेतीदेखि लिएर महिलाहरूलाई चाहिँ आमा समूहलाई भेटघाट गर्नेदेखि लिएर ठुल्ठुला पाल सार, म अध्यक्ष नै नभए पनि म आमा समूहहरूलाई चाहिँ एकदम भेटघाट गर्ने, मैले आफूले सके दान दिने त्यो काम गरिरहेको हो राम सर। जहाँ विपद पर्छ त्यहाँ ट्रेन लिएर पुगेको मान्छे हो। भूकम्प आओस् अथवा बाढी पहिरो जाओस्, त्यहाँ पहिलाको जनप्रतिनिधिले भन्दा म अहिले व्यक्तिगत रूपले चाहिँ म त्यति काम गरेर आफूले आफैलाई गरेको भने फलाकेर हिँडे पनि राम्रो हुँदैन। अब त्यो बेलामा आजभन्दा 15 वर्ष अगाडि मैले त्यही चेबाङमा जस्तो अहिले त्यहाँ चाहिँ कति साथीहरूलाई चाहिँ अलिक चित्त नबुझिरहेको हुन्छ पुरानो भएपछि, त्यहाँ अन्धकार हुँदाखेरिमा तपाईँको मेरो व्यक्तिगत पर्सनल सोध्नु होला त्यहाँ कसैलाई, मैले मिडियाबाट पनि भनेँ, मेरो पर्सनल त्यहाँ बुङडाँडाका साथीहरूको 76 लाख जति कलेक्सन भयो, बाँकी मैले 4 लाख रुपियाँ दाम उहाँहरूको समेत गरेर 4 लाख रुपियाँ दाममा मैले व्यक्तिगत त्यो बेलामा 10 वर्ष 12 वर्ष अगाडि तपाईँको चाहिँ व्यक्तिगत चाहिँ ट्रान्समिटर किनेर तपाईँको चाहिँ त्यहाँ बत्ती बाल्दै भनेपछि सेवा कति गरेको होला परशुराम खतिवडाले, कति दुःख गरेको होला भन्ने कुरा चाहिँ यहाँ फलाकेर नै थाहा हुने हो भन्न त मैले बस्ती बस्तीमा टोल टोलमा गएर त बोलिदिएको छु, तर पनि गरेको कुरा त एकदम भन्ने हो नि त आनन्द छ।
आफूले गरेको काम त नराम्रो गरे भए पो
आफूले गरेको काम त के त नराम्रो गरे भए पो त। अनि अब परशुराम खतिवडाले तपाईँको 10,000 20,000 घुस खायो भनेर कसले पत्याउने के? 4 लाख 5 लाख रुपियाँ आफैले लगानी गरेर हिँड्ने मान्छेले त्यो कुरा कसैले पत्याउँदैन नि। त्यो अहिले भन्न पनि छोड्यो, यस्तो भयो उस्तो भयो भनेर एकचोटि तपाईँको चाहिँ यहाँ सिडिओ कार्यालय समेत आएको तपाईँलाई पनि थाहा छ होइन। अहिले भन्न कसैले सक्दैन, हुँदै होइन, प्रुफ देखाउनै सक्दैन। जसले त्यो दुःख दियो त्यसलाई चाहिँ ल प्रुफ देखा भनेर चाहिँ म आफै मुद्दातिर दौडिने मान्छे, अनि मलाई कसले चाहिँ त्यो म आफूले गल्ती नगर्ने, अर्काले पनि गल्ती गरेको सुहाएर बस्न नसक्ने, म चाहिँ त्यो खालको मान्छे।
प्रमाण देखाऊ कि आरोप नलगाऊ। त्यसो अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अब यो चालु आर्थिक वर्षको असारसम्ममा चाहिँ हाम्रा प्रदेशबाट, सङ्घबाट र स्थानीय सरकारले गर्ने कामहरू ठुल्ठुला योजनाहरू सम्पन्न हुन्छ,
हजुर अब हुन्छन्। तपाईँको सडक चाहिँ अब काम भइरहेछ, खानेपानीको अब केही दिनमा निकालेर जानुपर्छ। मैले धेरै प्रेसर दिएको छु। आज पनि सबै कर्मचारीलाई र जनप्रतिनिधि वडा अध्यक्षहरू सबैलाई बोलाएर ल यो चाहिँ कार्यक्रमहरू अगाडि बढाउनुपर्छ, यो चाहिँ अप्ठ्यारो हुन्छ, तपाईँहरू साथ सहयोग गर्नुहोस्, तपाईँहरूले राष्ट्र सेवक कर्मचारीले सहयोग गर्नुहोस्, कर्मचारी साथीहरूले पनि जनप्रतिनिधिसँग मिलेर दुईजना एक अर्कामा मिलेर काम गर्यो भने हामीले सोचेको उज्यालो सिद्धलेक, समृद्ध सिद्धलेक पुरा गर्न सकिन्छ। यसमा तपाईँहरू लाग्नुहोस् भनेर मैले 2-4 घन्टा आज राखेर एकदम क्लियरसँग छलफल गरेर निक्लिया हो।
क्लियर छलफल भएको
आउला पनि कुरा।
जनताले चाहिँ दुःख नपाउन्, जनताले चाहिँ काम चाहिँ एकदम चाहिँ झन्झटिलो होस् भन्ने खाले वातावरण नबनोस्।
हजुर होस्, म आफै हेर्छु नि त। अब यहाँ अरूले जस्तो लौ न हेरिदिनु भनेर कसैलाई कर्मचारीलाई हेरिदिएर स्वकीयलाई हेरे जस्तो होइन नि। म आफैलाई कण्ठ छ, कसो घर कता फर्किएको छ नि थाहा छ, कसलाई के समस्या पऱ्यो भने थाहा छ। काम गर्दै जाँदा सबैलाई पुरा गर्न सकिएन होला। तपाईँको त्यहाँ मिडियामा तपाईँले देखेको छ नि मिन्दुका पारिपट्टि टकटकेमा तपाईँको चाहिँ त्यहाँ म अस्ति 10-15 दिन अगाडि गएर आफै गएर बहुवर्षीय योजनामा चाहिँ अर्थ मन्त्रालय गएर तपाईँको अहिले कति 50 लाख छुट्यामा 35 लाख रुपियाँ दामको चाहिँ ठेक्का निकाल्नु भनेर बाँकी तपाईँको अवधिसम्ममा भ्याइदिन्छु भनेर त्यहाँ जुन विभागले भनेपछि त्यही कुरा ल्याएर मैले टकटकेबासी 40 टकटकेबासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई प्रष्ट गरेर डकुमेन्टसहित ल्याएर देखाएर म निक्लेँ। भनेपछि झोलुङ्गे पुल माग छुट्टै हुन्छ, अब जम्मै विभिन्न आफआफ्नो माग हुन्छ, शिक्षा, स्वास्थ्य, सडक, पुल, खानेपानी होइन, यी सबै कुरा चाहिँ हेर्न पर्ने हुन्छ। कृषि, पशु, पर्यटन, हर सेक्टर, गुफा होइन, अनि होमस्टे, कतिवटा मात्रै पार्ट हुन्छ हेर्नु न, यो सबै कण्ठ हुनु पर्यो।
प्रत्येक चाहिँ त्यहाँ पर्यटनको कुरा पनि छ, बुझ्नु पर्यो ऐन नियम कानुन चाहिँ विषयमा चाहिँ
अब कानुनमा चाहिँ अलिकति त्यो अब त्यो त्यही पहिलाकै कानुन अनुसार जानुपर्छ। त्यो कानुन अनुसार जाँदाखेरिमा चाहिँ काम सोलो। तपाईँ यो किन यस्तो हुन्छ भनेर म आएदेखि नै म एकदम समस्या परेँ। ल त यो रातो किताब निकालेपछि गरौँ न त भन्यो, खरिद गर्ने कामहरू चाहिँ भदौमै पनि काम गरेको हुन्छ हेर्नुहोस्। अनि त्यो टेन्डर निकाल्ने कुरामा त बेला निकालिदियो भने त बेला सिद्धिन्थ्यो नि, के हुने होला यो अन्त पनि यही नै रोग हो, कसैले भनेनन् राम सर होइन। मैले चाहिँ यो कुरा एकदम क्लियर भने, यो ठेक्कामा रोक्न पर्ने कारणै छैन। बल्ल बल्ल लडाइँ गरेर चाहिँ त सङ्घबाट ल्याए पैसा, प्रदेशबाट ल्याए पैसा, पालिकाबाट हाले पैसा, तपाईँको यसरी चाहिँ आजको दिनसम्म ठेक्का ननिकाल्ने भनेपछि कुनै पालिकामा ठेक्का निक्ले छैन।
त्यत्तिकै फ्रिज हुन्छ,
भर्खरै मैले अन्त अन्त नि देखाएको थिएँ, मेरोमा सबै होइन, मैले केही एक दुईवटा ठेक्का बाँकी भने हो। फेरि तब मान्छेले सबै बुझेला सिद्धलेखमा त कुनै पनि ठेक्का भएन भनेर अर्को समस्या होला, केही दुईवटा खानेपानीको ठेक्का चाहिँ अपरझट गर्न पर्यो भन्ने कुरा मात्रै हो।
केही बाँकी छन्, त्यो चाहिँ गर्नु पर्थ्यो भन्ने हो। अन्त्यमा नीलकण्ठ एफएम सुनेर बस्नुभएका आदरणीय चाहिँ गाउँपालिकावासी आमा बुवा दाजुभाइ दिदीबहिनी अन्त्यमा के भन्न चाहनुहुन्छ?
होइन, त्यो त म प्रत्येकचोटि भन्ने नै त्यही हो, बिहानदेखिको बेलुकासम्म काम गरेको छु। तपाईँहरूको शिर निहुरिने गर्ने पालिका अध्यक्षले त्यस्तो काम गरेको छैन। जुन विश्वासका साथ तपाईँहरूले पठाउनु भएको छ, सबै कुरा घर व्यवहार सबै व्यापार व्यवसाय छोडेर तपाईँको बिहानदेखि बेलुकासम्म सेवाको कार्यमा अगाडि बढेको छु र अब यसै गरी बाँकी समय बिताउँछु। र यहाँहरूलाई अनि मैले यति गरेँ, लास्ट आवरमा चाहिँ मैले सबैजनालाई चाहिँ सिद्धलेखवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मेरो पालामा गरेको चाहिँ सडकमा मैले यति गरेँ, खानेपानीमा यति गरेँ, कृषिमा यति गरेँ, सबै कुरा टिप्पणीसहित म चाहिँ यो चाहिँ इतिहासले भोलि राम्रो गर्ने हिसाबले चाहिँ म लागेको छु। अहिले मैले यति काम गरेँ, उति काम गरेँ, यहाँ गरेँ, त्यहाँ गरेँ भनेर फलाक्ने पक्षमा छैन। र तपाईँहरूलाई चाहिँ जहिले पनि सिद्धलेखवासी हुनुमा एकदम यो परशुराम खतिवडाबाट चाहिँ गौरवै हुने चालले उच्च मनोबलका साथ तपाईँहरू बस्नु पाउनुहुन्छ र मैले त्यही कार्य गरेर तपाईँहरूलाई खुसीका साथ राख्ने मेरो योजना छ। ल, एकदम।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि म धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो सिद्धलेक गाउँपालिकाका आदरणीय अध्यक्ष परशुराम खतिवडा सर। आज हामीले सिद्धलेक गाउँपालिकाका विकास योजनाका विषयमा कुराकानी गऱ्यौँ र गाउँपालिकाबाट प्रवाह भएको सेवा सुविधा विकास निर्माणको काममा नागरिकहरूको गुनासो सुन्ने यो रेडियो कार्यक्रम प्रत्येक महिनाको अन्तिम बिहिबार ठिक यसै समयमा सुन्न सक्नुहुन्छ। आगामी दिनहरूमा पनि यहाँहरूका प्रश्न र जिज्ञासा हुन् भनेदेखि तपाईँले मिडियामा आएर आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। त्यहाँ भएका ढिलासुस्तीका कुरा होला, त्यहाँ भएका समस्याका कुरा होला, यसरी नै मिडियामा आएर भन्नुभयो भने, राख्नुभयो भने त्यसले सार्थकता पाउँछ भन्दै प्रवृत्तिमा सहयोग गर्ने प्राविधिक मित्र विनोदलाई हार्दिक आभार व्यक्त गर्दै म पनि बिदा चाहन्छु। हवस् त, नमस्कार।